एकछिन गुरु यता आउनु, गुरु यता आउनु।
सरकार दर्शन
नहटाउ क्या, नधकाला धकाला नगर न, चाबी नै हरायो क्या मेरो मोटर। अब छोडिदिनु, छोडिदिनु, अब छोडिदिनु। दर्शन सरकार, कृपा ब्युरो सरकारको, कृपा ब्युरो सरकारको। भयो छोड्दै। धने खोइ, ए धने।
चौरमा आउनुहोस्, ग्राउन्डमा आउनुहोस्, खुल्ला थिएटर खुल्ला छ। तर के भने नि राजाको दर्शनको निमित्त भनेर यहाँ भिड गर्ने, तर राजाको उद्देश्य पूर्ति गर्नको निमित्त चाहिँ चारजना नेपाली ननिक्लिने यो चाहिँ राम्रो कुरा होइन। त्यसले गर्दा तपाईँहरू राज संस्थाको स्थापना गर्नुहुन्छ भने खुल्ला थिएटर खुल्ला छ, थिएटरमा आउनुहोस्, हामी खुल्ला मञ्चमा जाउँ, राज संस्थाको बारेमा त्यहाँ वकालत गरौँ। तर यहाँ भिड गरेर राजालाई डिस्टर्ब गर्नु यो हाम्रो नैतिकता हुँदैन, राष्ट्रवादीको यो चरित्र हुँदैन।
आदरणीय श्रोताहरू, भोजु नेपाल गाविस शिक्षक गोविन्द गौतम।
राष्ट्रवादी भनेको नेपालको प्रमुख नागरिक हुन्छ, नेपालको एकदम महत्त्वपूर्ण नागरिक हुन्छ, नेपालमा सम्पूर्ण कानुन व्यवस्था र धर्म मान्ने नेपाली हुन्छ।
यो राज संस्था चाहियो भन्ने हो
यो राज संस्था चाहियो मात्रै होइन, नेपालमा राज संस्थाको अनिवार्यता भइसक्यो।
राष्ट्र
किन?
अनिवार्यता कारण किन भन्नुहुन्छ भने देश सात टुक्रा भइसक्यो, देशमा विदेशी हस्तक्षेप भइसक्यो, हाम्रो धर्म नाश भइसक्यो।
कारण के हो?
त्यसकारण हाम्रा संस्कृति परम्परा र हाम्रो नेपालको इज्जत नेपाली सरकारले लगाएको श्रीपेजको विश्वमा प्रचार प्रसार गरेर त्यो श्रीपेजको कारणले नेपाललाई उन्नत बनाउनको लागि राज संस्थाको आवश्यकता छ।
तपाईँहरूले जस्तो पूर्व युवराजलाई अहिले पनि युवराज सरकार भनेर सम्बोधन गर्नुहुन्छ, यो भन्न मिल्छ?
पूर्व युवराज उहाँको त्यसै पद हो। तपाईँलाई होइन मिडियाज्यू, तपाईँलाई तपाईँको बाउको छोरो भन्नु पर्यो कि परेन? त्यसै गरी राजाको छोरालाई युवराज भन्नु पर्यो। हो, यसरी युवराज।
संविधानमा त पूर्व हुनुभयो नि त, संविधानमा त पूर्व हुनुभयो नि त।
हजुर, मलाई प्रश्न स्पष्ट।
संविधान त पूर्व भइसक्नु भयो नि त उहाँ।
हजुर सुन्नुहोस्, यो संविधान भने नि नेपाली जनताले सही गरेर बनेको संविधान होइन। यो चारजना नेताले आफ्नो खुसीमा यो राष्ट्रका राज संस्था र नेपालीको विरोधमा बनाएको संविधान भएको हुनाले नेपाली जनतालाई यो स्वीकार्य छैन।
यहाँको परिचय पनि दिनुहोस् न, यहाँको परिचय।
मेरो परिचय, म नानीराम लामिछाने, भूतपूर्व शाही नेपाली सेनाको हवलदार साहब हुँ, तर जीवनभर यो देशको हलदार रहन चाहन्छु र यो देशमा आफ्नो धर्म
जय राष्ट्रवाद, जय
बचाएर
जय राष्ट्रवाद, जय
राष्ट्रवाद।
नेपालमा राजा नभए यो हाम्रो देश चल्दैन।
राष्ट्रवाद, जय राष्ट्रवाद,
नेपालमा राजा सरकारको
तपाईँको पृथ्वी ब्रह्माण्ड बचाउने भनेको विष्णुले हो।
हेर्नुहोस्, राजा सुन्नुहोस् तपाईँहरू, hello media, hello media, hello media,
राजा भनेका विष्णुका अवतार हुन्। राजा चाहिन्छ हामीलाई, हामीलाई राजा
मिडियालाई त माया गर्नुहोस् न, मिडियासँग नगज्नुहोस् क्या तपाईँहरू,
शक्ति हो, शक्ति।
एकदम
मिडियासँग
राजा भनेको भाइ शक्ति हो, हाम्रो देशको शक्ति हो राजा भनेको।
तपाईँ बोल्ने बेला तपाईँ बोल्नुहोस्, मलाई बोल्न दिनुहोस्। हेर्नुहोस्, राजा
राजा बिना अब विकल्प छैन, राजा बिना अब
पालो पालो बोल्नुहोस् न प्लिज। हो,
भनेको विश्वमा हाम्रो नेपालको जस्तो राजा कहीँ पनि छैन।
विकल्प छैन।
छ भने प्रुफ ल्याउनुहोस्।
किन विकल्प छैन?
हाम्रो राजा
विकल्प किन छैन?
किनभने देख्नुभयो तपाईँहरूले 12 वर्ष बितिसक्यो।
गोरखनाथ भनेका विश्वका दाता भगवान शिवजी, उहाँको वरदानबाट सृष्टि भएको राज संस्था, यो राज संस्थाले नेपाल बनाएको हो।
अहिले गणतन्त्र भन्ने गणतन्त्रवादीहरू आयो, देशको लागि के गर्यो? जनताको लागि। हामी भनेको एउटा गरिब
यो राज
राजा
जनताको लागि
संस्था नभए नेपाल रहँदैन।
भनेको भगवान हो त।
हो, विष्णुको अवतार हो।
त्यसकारण पनि राजा चाहिन्छ र राजा भनेका हाम्रो नेपालको मात्रै होइन, विश्वको डेस्टिनेसन पोइन्ट भने
राजा बिना सुन्नु, आज राजा बिना आज देश दलदलमा डुबेको छ, देश बाँसिसकेको छ। देश विकासको लागि राजा चाहियो, चाहिन्छ 100%।
देश
नेपाल हो।
देश विकास
विश्वको राजा
बचाउनको लागि
मात्र होइन,
भने एउटै
राजा चाहियो, देश
देश
हाम्रो राज संस्था,
बचाउनको लागि।
बचाउनको लागि र
नेपालीको राज संस्था हो।
देश गइसक्यो।
पीडित जनता, सर्वसाधारण जनता,
देश चाहिँ कसले डुबाउन आँट्यो भनिदिनुहोस्, भनिदिनुहोस्।
यी काङ्ग्रेस, एमाले, माओवादीले, नेताहरूले,
यही दलाल नेताहरूले,
सर, चुनाव भने नि चुनावमा
यी विदेशी
गणतन्त्र
जबरजस्ती गराइँदैन।
दलालहरूले हो।
विदेशी दलाल र गणतन्त्रवादीहरूले हाम्रो देश डुबाइसकेको छ।
विद्वानको कदर छैन, मूर्खको भोट पैसा किनेर तिरेको भोटले जितेका नेतालाई हामी मान्दैनौँ।
त्यसै कारणले हाम्रो सबै जनताहरूलाई म के भन्न चाहन्छु भने, अब पार्टीको झन्डा होइन, राष्ट्रको झन्डा उठाएर
विकल्प प्रकारले चुनाव गर्नु पर्यो, बुझ्नुभयो? त्यसले गर्दाखेरि यो पैसावाला संचालित
पार्टीको
अगाडि बढौँ।
चुनाव,
झन्डा कोही पनि नबोक्नु।
कसैले पनि नबोल्नु।
पैसावाला गणतन्त्र, यो
यहाँको परिचय पनि दिनुहोस् न।
म लता वैद्य, मेन म समाजसेवी हो, मेरो महिला दर्पण नेपालको म अध्यक्ष हुँ होइन, तर आज म जिउ ज्यान दिएर राष्ट्रको लागि आवाज उठाइरहेको छु।
नेपालीको लागि यो नेपाली जनताको माग होइन। यो जबरजस्ती राजनीति छ, यो जबरजस्ती राजनीति हुनाले हामी विरोध गरिरहेका हौँ। एकजना बोल्नु नेपालको राजा रह्यो भने यो देश स्वर्गभन्दा वैकुण्ठ
यो तपाईँले हामीलाई सडक सडकमा र फेसबुकमा पनि देख्न सक्नुहुन्छ।
धन्यवाद, धन्यवाद।
दलहरूले।
म मेरो पिटिसीले
जनतालाई सहयोग गर्नुभएको छ। अहिले हेर्नुहुन्छ भने पनि पृथ्वीनारायण शाह गोरखनाथको कुरा सुन्नुहुन्छ भने पृथ्वीनारायण शाहको कुल देवता गोरखनाथ हुनुहुन्छ। गोरखनाथ पृथ्वीनारायण शाहले यो देश एकीकरण गर्नुभयो। अहिले देश यहाँसम्म आउनुभयो। हामीले पृथ्वीनारायण शाहको दिव्य उपदेश हेर्नु पर्ने कि नै, कि देशलाई भ्रष्टाचारमा डुबाएर सारा जनतालाई दुःख पीडा मात्रै दिने, देशलाई समृद्धितिर लग्ने कि यो व्यवस्था?
ल यहाँ बाबालाई दिउँ, उहाँ बुढो मान्छेको पनि कुरा सुनौँ ल।
ए मलाई भन्नु, हेर्नुहोस्, यो देश चाहिँ नि पृथ्वीनारायण शाहले 2200 2400 सबै
तपाईँहरू आफै भन्नु, आज सर्वसाधारण जनताले 19,000 करोड
अडियो त आइरहेको छ।
राज्यलाई एकीकरण गरेर एउटा नेपाल बनाएर तपाईँ हामी आज नेपाली भएर बाँच्न पाएका थियौँ।
सत्तामा
अब यो देश टुक्र्याएर यसलाई विखण्डनतिर लगेर देश बेच्ने र विदेशीको
देशको लागि त गरेन गरेन, जनताको लागि के गर्यो? जनताको लागि पनि के पनि गरेको छैन भनेपछि हरेक जनता
कसले बेच्दैछ अहिले यो भनिदिनुहोस् अब।
यी नेताहरूले, हाम्रा
करोडौँ जनताहरूले अबको अवस्था भनेको यो नेताहरू होइन,
विदेशीका दलाल नेताहरूले यो देश बेच्दैछन्, माफियाहरूले यो देश बेच्दैछन्।
माफियाहरूले, माफिया नाम भन्न मिल्छ? नाम तोक्ने होइन, हामीले नाम तोक्ने होइन।
यो देश माफियाहरूले, नाम नतोक्ने राजनीतिक पार्टीहरूले हो यो।